बालेन शाह केवल नेपाली युवाहरूको लागि एक मेयर मात्र होइनन्, उनी परिवर्तनको प्रतीक थिए। अब बालेन शाहपछि एक पुस्ता अझै आफ्नो लडाकु खोज्दैछ। यस्ता प्रणालीभित्रको विद्रोहको आवाज, जहाँ दशकौंदेखि उही अनुहार र असफल वचनले शासन गर्दै आएका छन्। जब बालेनले घोषणा गरे कि उनी आगामी फागुन 21 को निर्वाचनमा उम्मेद्वार बन्ने छैनन्, त्यसले जेनजी र युवाहरूको मनमा गहिरो चोट पुर्यायो। उनीहरूलाई लाग्यो कि बालेनले राजधानीको सडकबाट सुरु भएको सङ्घर्षलाई राष्ट्रमञ्चसम्म लैजानेछन्। तर अब निराशाको बादल बाक्लिएको छ। नेपाललाई अर्को दर्शक होइन, अर्को लडाकु चाहिएको थियो। तर बालेन युद्ध मैदानबाट हिँडेर गए। उनको यो निर्णय पर्मानेन्ट हो कि छोटो विश्राम हो, त्यो समयले बताउला। तर एउटा कुरा स्पष्ट छ, जेनजीले खोजेको परिवर्तनमा बालेनको सपोर्ट डाइरेक्ट इन्डाइरेक्ट रूपमा रहनेछ। तर यसरी आफू पछि हट्नु पनि बालेन शाहमाथि ठूलो प्रश्न चिन्ह उठेको छ। आशा अझै मरेको छैन। नेपालको युवाहरूको भरोसा केही हदसम्म टुटे पनि बालेनपछि अबको आश भनेकै हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा रहेको छ। नेपालको राजनीतिक दृश्य फेरि एकचोटि अन्यलमा पुगिसकेको छ। जनताहरूले पुराना नेता र पुराना पार्टीहरूबाट पुरै आश मारिसकेको अवस्था छ। भ्रष्टाचार अनि आफ्नै मान्छेलाई बढावा दिने प्रथा र खाली आश्वासनले देशलाई खोक्रो बनाइसकेको छ। यही असन्तुष्टि र निराशाबाट जेनजी मुभमेन्टको जन्म भयो। युवाहरूको आन्दोलन जसमा 78 भन्दा बढीले आफ्नो जिन्दगी गुमाउन परेको छ। त्यही आन्दोलनको बीचमा बालेन शाह एक आशको प्रतीक बनेर उभिएका थिए। जनताहरूलाई लागेको थियो कि उनी पुराना व्यवस्थासँग लड्ने र नयाँ नेपालको बाटो खोल्ने नेता बन्नेछन्, तर त्यो सम्भव अहिलेको लागि देखिएन। सुरुवाती दिनमा हर्क साम्पाङको जनताले खिल्ली उडाए पनि अहिले हर्क साम्पाङप्रति आश बढेको छ जनताको। अब आश किन हर्कप्रति भन्नुहोला? यसको उत्तर ट्रान्सपेरेन्ट नै छ। जे सोचेर अन्तरिम सरकार बन्यो त्यो हिसाबले जेनजीको माग सम्बोधन भएको छैन। इलेक्सन हुनुपर्छ, तर कसरी र कुन चेन्जको इलेक्सन हुनुपर्थ्यो त्यसको कुनै अत्तो पत्तो छैन। इलेक्सन शैली नै पुरानो छ। जनतामा डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको माग बढ्दै गएको छ, किनभने वर्तमान निर्वाचन प्रणालीले त पुरानो पार्टीहरू र नेताहरूलाई मात्र बलियो बनाउँछ अनि अन्तरिम सरकारले संवैधानिक सुधार गर्नेमा कुनै चासो देखाएको छैन, जसले गर्दा देशको जनतामा चिन्ता बढेको छ। खोइ त जेनजी आन्दोलनको तत्कालीन सरकारमा रहेकाहरूलाई कारवाहीको दायरामा ल्याएको। अहिले पुराना पार्टीका केही नेताहरूले त उल्टै अहिलेको सरकारलाई च्यालेन्ज गरिरहेको छ कि तिमीहरूले एउटा सिङ्गा पनि भाँच्न सक्दैनौ हाम्रो भनेर। तर पनि अहिलेको अन्तरिम सरकार मौन छ। सडकमा हुँदा हामी यति दिनसम्म कारवाही गर्छौँ, यति दिनमा भ्रष्टाचार रोक्छौँ भनेर बोलेको कुराहरू याद नै होला। आज अन्तरिम सरकारको पावरमा हुनुहुन्छ तपाईँहरू। ती शहीदहरूले तपाईँहरूबाट न्याय र परिवर्तनको आश बोकेर माथिबाट हेर्दै होलान्। यदि तपाईँहरूले ती हत्याराहरूलाई कारवाही गर्नु भएन, परिवर्तनको आश दिनु भएन र खालि इलेक्सन मात्र गराउनेतिर लाग्नुभयो भने त्यसपछि हामीले यिनीहरू पनि ती ड्याङका मुला रहेछन् भनेर भन्दा फरक नपर्ला। तपाईँहरूबाट अब चाहिँ कडा कदम चालेको हेर्न पाऊँ। झिँगा मारेर शैतानहरूलाई बचाउने काम नगर्नुहोला। अझै पनि परिवर्तनको ढोका खुलेन भने बालेनले त आउने पुरानो शैलीको चुनावबाट हात झिकिसकेको छ। तर नेपाली जनताले तपाईँहरूको यो दमनको कडा प्रतिकार गर्नेछन्। अब सबैको नजर हर्क साम्पाङ र उनको श्रम संस्कृति पार्टीतिर केन्द्रित भएको छ। धेरैले यस पार्टीलाई नेपालको बीचमा बाँकी रहेको अन्तिम आशको रूपमा हेरेका छन्। तर प्रश्न यही छ कि यो आशले वास्तविक परिवर्तनको आगो बाल्न सक्ला? के हर्क साम्पाङको पार्टीले नेपालको मुहार फेर्नेछन् त? विश्वास गर्ने कि नकार्ने जिम्मा तपाईँको।